नमस्कार, शब्दघरको आजको बसाइमा हामीले नेपाली यौन कथा साली भेना लिएर उपस्थित भएका छौँ। कथा कस्तो लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनुहोला। ज्वाइँ त चिचिलै रहेछ, अनि कहाँबाट जन्मिन्छन् छोरा? म खित्काउँदै घरभित्र पसेँ। जमाना पनि साँच्चीकै अचम्मको रहेछ। सम्झँदा पनि कहिले लाज त कहिले रिस उठेर आउँछ। हुन त म प्रकृतिको सुन्दर रचना हुँ। मलाई मानवीय अप्राकृतिक व्यवहारप्रति खेद हुनु पनि नितान्त स्वाभाविक हो। म 15 वर्षकी भइसकेको थिएँ, त्यसमाथि पनि 5 दिदी बहिनीकी कान्छी बहिनी। उबेला बिहे छिट्टो गर्ने चलन थियो। मेरा साथीसँगै सबै श्रीमानका भइसकेका थिए, कोही त बच्चाका आमा नै भइसकेका थिए। मलाई चाहिँ भिनाजुहरूले जिस्काउने मात्र, साली के छ त विचार, कि भेनासँग बिहे गर्ने? म भित्रभित्रै कुडिन्थेँ, किन मेरो बिहे नगरिदिएका? बा आमासँग मनमनै रिसाउँथेँ। मलाई साँच्चै बुढी कन्या भए झैँ लाग्थ्यो। त्यही भएर घरिघरि ऐना मात्रै हेर्थेँ। ऐना हेर्दै मुस्कुराएको बेला कान्छा भिनाजु भने कसैले नदेख्ने गरी च्याप्प समाउने, कता कता समाउने हुन् भिनाजुले पनि, जिउ नै श्रृङ्ग भएर आउँथ्यो। एक दिन कान्छी दिदी र भिनाजु घर आएको बेला म चिया बनाउँदै थिएँ। बाले निर्मलीकी आमा, अब यो कान्छीको पनि बिहे गर्नुपर्छ। गैरी गाउँका विष्टका एक्ला छोरा छन्, उनीहरूलाई छोरी दिएर आएँ। धेरै छोरी भएर के भयो त, छोरीहरूको बिहेदान गरिसकेका रहेछन्। केटा त सानै उमेरका छन्। अब हाम्री कान्छी ठुली भइसकेकोले घरको कामकाज सहज ढङ्गले गर्न सक्छ भन्ने भनाइ रहेछ विष्टको। हुन त एउटा मात्र छोरा भएको कारण यसले पनि साह्रै दुःख नपाउले। बाले एकैपटक धेरै कुरा गर्नुभयो। मैले कान थापेर सुने। आमाले त झन् बाका कुरा झटपट सहमति जनाई। ठिक गर्नुभयो, फर्सी कुहिएको र छोरी बिग्रेको थाहा हुन्न भन्छन्। कान्छा भेनाजुलाई हिजो आज ससुराली निकै प्यारो लाग्छ। विभिन्न बहाना बनाउँदै टुप्लुक्क आइपुग्छन्। यिनको टहल टुकुरो गर्दा पनि कन्सरी तातेर आउँछ। फेरि कान्छी भन्दैमा छेउमा आउँदा त खै के बास्ना पो आउँछ। आज पनि अघि आइपुगेका छन्। त्यसैले मलाई लु निर्मलीलाई बधाई छ भन्दै भिनाजुले ताप मारिहाले। दिदी भने बल्ल काँटा पन्छियो भनेर होला एकदमै खुसी भई। म झन् के कम, बिहेको कुरा छिनियो भन्नासाथ मनमा उत्पात खुसी जगाइहाले। मनमा आनन्द आयो। यी भिनाजुभन्दा राम्रा छन् कि नै? म गहिरो कल्पनामा डुबेँ। बिहेको तयारीको लागि घरमा पाहुनाहरूको जमघट सुरु भयो। कोही चिउरा कुट्ने, कोही चामल निफन्ने, कोही टपरी गाँच्ने आदि आदि। खलो उतार्ने, बिहे रजगजकै हुनुपर्छ, बस्नेत काजी भनेर सबैले बालाई उक्साउँदै थिए। अर्कोतिर आमालाई यसपाला बिहे कजिनी, अर्को नसाल घ्वाक्क परेको नाति, कि कसो त कान्छी? मलाई पनि छेडछाड बाँकी राखेनन्। म पनि सबैका कुरा सुनेर मसक्क मस्केँ। नमस्किनु पनि कसरी, म हलक्क बढेको छु, गोबरको मुला बढे झैँ। 12 वर्षकै उमेरमा नछुने भई भनेर आमाले कति पटक भनेकी छिन्। बच्चा पाउन लायक म त्यति बेला नै भइसकेको थिएँ जति बेला म नछुने भएँ। मेरा स्त्री अङ्गहरू पूर्ण रूपमा बढिसकेका थिए। त्यसैले कान्छा भेनाजुले कसैले नदेख्ने गरी मेरा शरीरमा हात हाल्दा पनि मलाई जिउसिरिङ्ग भएर आउने। बल्ल तल्ल ससुराली आएका भेनाजु घरै नजाउन् जस्तो लाग्ने, घरमा चाडपर्व पनि आइरहोस् जस्तो लाग्ने। भेनाजु आउने बहाना त हुन्छ। म भेनाजुसँग नजिकिएको बुझेर हो कि मेरा बाले बिहे गर्दिन हतार गरे। जे गरे बाले ठिकै गरे। बिहे गरेको वर्ष दिनमा दिदी वाक्क र ब्याक्क गरेर अमिलो मात्रै खोज्ने बाँकी थिए। मैले पनि आगे साल वाक्क ब्याक्क हुन्छु भनेर एक बट्टा कागतीको अचार राखै भने। आमालाई साह्रै मिठो लाग्छ भने। बिहेको दिन थियो। मलाई श्रृङ्गार गरेर खोपीको छेउमा राखे। उता पञ्चे बाजा गाजासहित नाचगान गर्दै बिहे आँगनमा ल्याए। मरिजाम बिहेभन्दा पहिले केटाकेटी हेर्ने चलन थिएन। मलाई मेरा दुलाहा कस्ता रहेछन् भन्ने खुल्दुली लाग्यो। मनमा सोच्दै थिएँ, साना भेनाजु जस्तै छन् कि अझै राम्रा छन्।
म खोपीको आँखी झ्यालबाट हेर्ने प्रयत्न गर्दै थिएँ। कमलीले ए निर्मली, तेरा बेहुला त तँभन्दा साना पो छन् गाँठे भनिहाले। स्वयंवर गर्दा साँच्चीकै होजा पो थिए त। अनुहार भने उति राम्रो देख्न पाइनँ। रातभरि लगाएर बिहे सकियो। मलाई डोली चढाएर बाआमा रुन लागे। मलाई भने ओलिङ काठमा बोकाएर दुलाको अगाडि जान पाउँदा कम त मजा आएको थिएन। साँझसम्ममा घर पुगियो। त्यो दिन भित्र्याउने काम भयो। चोलोमा सुत्ने नियम रहेछ, त्यो काम पुरा गरियो। थाकेको र अनिन्द्राको शरीर कति बेला भुसुक्क भयो, पत्तो भएन। भोलिपल्ट खै बहु भत्तेर भन्थे। दाजुभाइ खलक सबै भेला भएका छन्। ससुराले छोराभन्दा बुहारी जेठी ल्याइयो, अलिक विचार गरेस् बुढिया भनेर सासूलाई अर्ती दिनुभयो। तब सासूले हत्तपत्त नियम कानुन कडा गर्नुभयो। दुलै जेठाजु भिनाजु आमाजु दाजु जति छन् तिनीहरूसँग टाँसिएर बस्नुहुन्न, चिया खाजा दिँदा टाउको छोपेर मात्रै दिनुपर्छ भन्नुभयो। आफ्ना दुलाहा लाजले मेरा छेउमा नै नपर्ने, खालि आमाका पछि पछि हिँड्ने। उमेर पनि 11 मात्रै, अनि आमाको सारी नसमाएर के समाउँछन् त। त्यही दिनको कुरा साँझ पर्न लागेको थियो। सानीमा सासूका छोरा जेठाजु आउनुभयो। सासूले बाबु यो भाउजू होइन, बुहारीले छुन मिल्दैन, खाजा साजा चाहिए मसँग माग्नु भन्नुभयो। ती जेठाजु कम त राम्रा थिएनन्, अलिअलि जुङ्गाका रेखी बसेका, गोरा अग्ला, साना भेनाजु जस्तै लाग्ने। म भने हेरेको हेरै भए। साइत साइत के गर्नु थियो, हामी केही दिनका लागि माइती आयौँ। सासूले केही दिनका लागि बुहारीलाई माइती छोडेर तिमीहरू आउनु भरिया दाइ र मेरा दुलाहालाई भन्नुभयो। मलाई कता कता आनन्द आयो। इलाटी छोरीको मै खाए जस्ता बुढासँग बस्नुभन्दा त माइती बस्न बेस, कमसेकम साना भेनाजुसँग मजाले घुमफिर त गर्न पाइन्छ। म फुरुक्क परेर माइती घर टेक्ने बित्तिकै आमा साना भेनाजु खै घर गइसक्नुभयो सोधिहालेँ। मेरो मुख टाल्दै आमाले चुप लाग छाडा, ज्वाइँले सुन्नु होला रे। आफूलाई भने कति बेला भेनाजुको अङ्गालोमा बेरुनु भन्ने औडा भएको छ। आमालाई छोरी कसरी छिटो पठाउँ भएको छ। दिदी त सौताकै जातमा परी जतिसुकै बेला आँखा तर्छे। घरमा बुढा भएका सासू ससुरालाई छोडेर माइती बस्नुहुन्न भनेर मलाई पुनः घर पठाए। आमा ढुक्क हुनुभयो। मलाई भने यौनको तिर्खाले उग्र पारेको थियो। घर गएको साता दिनमा म नछुने भएँ। सासूले अलग्गै ओछ्यान लगाइदिएर नछुने भएको बेला दुलाहासँग सुत्न हुँदैन भन्नुभयो। मेरा लागि दुलाहा सधैँ नछुने भए जस्ता छन्, तिनलाई बुढी चाहिने भए पो 4 दिन कटाउन पनि कम त गाह्रो भएन। कहिले दायाँ कहिले बायाँ फिर्दै ठिक्क। निन्द्रा नलागेर आकुल भएको बेला भेनाजुले पछाडिबाट चिमटीको मन्द बास्नाले निदाए। कहिले ती राम्रा सानीमा सासूका छोराको घायल पार्ने हेराइले मात्रै पनि आलिङ्गनको अनुभूति गर्दै निदाए। नछुनेबाट उक्सेपछि म कसरी दुलालाई आफूतिर आकर्षण गरौँ भन्ने सोचमा रहेँ। सोही क्रममा कहिले चिटिक्क परेको सारीमा चिटिक्क परेको ब्लाउज लगाउँथे, कहिले के के बहानामा साडी माथितिर सार्थे, सेता पिडुला देखाउँथे, तर सब बेकार हुन्थ्यो। एक दिन सासूले ससुराको खुट्टामा मालिस गरेको देखेँ। सासू ससुराको धोतीसम्म पुगेर मालिस गर्थे। मलाई लाग्यो श्रीमानलाई तेल लगाइदिनु पर्ने रहेछ, अनि मात्र आफूसँग आकर्षण हुने रहेछन्। भोलिपल्टै मैले कोठाको मालीमा तेल बोकेर कोठामा गएँ। दुला ओछ्यानमा पल्टेका थिए। मैले मालिस गर्न सुरु गरेँ। पैतालाबाट तेल मालिस गर्दै लगेँ। आनन्द मानिरहे। मैले तेल लगाउने बहानामा कट्टु समेत खोलिदिएँ। दुलाहा त लाजले भुतुक्कै भए। जनेन्द्रियको रौँ पलाएको पो रहेनछ। बिचरा 11 वर्षीय केटाकेटी नपरे। तेलको न्यानोले बुढा मस्त सुते। मेरो इच्छा झन् बढी जीवित भयो। म बाहिर निस्केँ। भान्सा कोठामा आएँ। एक अम्खोरा पानी पिएँ। झ्यालढोका चेक गरेँ। सबै बन्द थिए। मैले बिस्तारै मेरो गोप्य अङ्गहरू हेरेँ। भरपुर जवानीका रौँहरू थिए। अरू विकल्पहरू केही नभएपछि मैले तेल लगाउने कामलाई दोहोऱ्याएँ। कसो सफल नहोइएला। मनमा साहस आयो। विकल्प पनि त थिएन। अहिले जस्तो खुल्ला समाज पनि त होइन। थोरै गल्तीले घरबास उडिहाल्ने। अनि म न माइतीको न घरको हुन्थेँ। मेरो मन भतभती पोलेको थियो। पीडा पहाड जस्तै भएर आयो।
के गरौँ के नगरौँ कै दौरानमा बुढोलाई फकाएँ। केटाकेटी न हो, परे जान्दै जानेनन्। 2-4 वर्ष बिताउन मलाई चट्टान फोड्न भन्दा साह्रो भयो। भिनाजुलाई कम्ता सम्झे कि होइन, तर के गर्नु, दिदी सौता नै ठान्छे, आमा पनि मलाई अर्गेली नै ठान्छिन्। घर परिवार समाजमा म 7 सन्तानकी आमा बुढी थिएँ। सबैले सेता लुगा लगाउन भने त्यो पनि लगाइदिएँ। बल्ल 42 वर्षकी महिला म, के सेतो वस्त्रले मेरो रङ्गीन जवानी छोप्न सक्छ? कस्तो कष्टकर परिस्थिति थियो। कोही पुरुष मान्छेसँग बोल्यो भने बात लाउँछन् भन्ने डर। एकापट्टि विधवाको ताज, अर्कोपट्टि यौन कुण्ठा, अझ समाजका चाहिने नचाहिने उल्झनहरू। त्यसैले अहिले पो सम्बन्ध विच्छेद भन्छन्, स्वतन्त्र भएर हिँड्छन्। आखिर घर त तिनले पनि बिगारेका छन्। त्यसैले सम्बन्ध सुधार गर्नका लागि पहिलो कुरा ओछ्यान सुधार्नुपर्छ। लक्ष्मी दिदीले आज महिला भेलामा सबैको ध्यान आकर्षण गराइन्। हुन त हो नि, हाम्री आमा भने नचाहिने कुरा मात्रै बढी गर्छिन्। कहिले छोटा लुगा नलगा, फलानुसँग घुम्न नजा, समयमा घर आइज आदि आदि। निताले पनि सबैका माझमा आफ्नो दुखेसो पोखी। धन्यवाद। यहाँहरूलाई नेपाली यौन कथा साली भेना कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनुहोला। धन्यवाद।